प्रधानमन्त्री बालेन्द्र शाहले विश्वविद्यालयबाट दलीय विद्यार्थी संगठन हटाउन र अतिक्रमित जग्गा फिर्ता गर्न उपकुलपतिहरूलाई निर्देशन दिएका छन्। 11 विश्वविद्यालय र 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिहरूलाई सिंहदरबार बोलाएर उनले छलफल गरेका थिए। छलफलका क्रममा प्रधानमन्त्रीले 3वटा विषयमा चासो देखाएको उपकुलपतिहरूले बताएका छन्। पहिलो, विश्वविद्यालयबाट दलीय विद्यार्थी संगठनसहित प्राध्यापक र कर्मचारीको संगठन हटाउन, दोस्रो, अतिक्रमित जग्गा जमिन फिर्ता ल्याउन र तेस्रो, शैक्षिक क्यालेन्डर कडाइपूर्वक लागू गर्न आग्रह गरेको बैठकमा सहभागी एक उपकुलपतिले बताएका छन्। विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति समेत रहेका प्रधानमन्त्रीले उपकुलपतिहरूसँग करिब 3 घण्टा प्रधानमन्त्री कार्यालयमा छलफल गरेका थिए। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा छानबिन भइरहेका व्यवसायी दीपक भट्टसँग व्यावसायिक साझेदारी रहेको भन्दै प्रश्न उठेपछि गृहमन्त्री सुदन गुरुङले अनुसन्धानमा सहयोग गर्न आफू तयार रहेको प्रतिक्रिया दिएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्पष्टीकरण दिँदै उनले भनेका छन्, म यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्नेछु र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार छु। उनले आरोप र सत्य एउटै कुरा नभएको भन्दै निर्णय भावनामा नभई प्रमाणका आधारमा हुनुपर्ने बताएका छन्। आइतबार सञ्चार माध्यमहरूले गृहमन्त्री गुरुङको भट्टसँग व्यापारिक साझेदारी रहेको विवरण सार्वजनिक गरेका थिए भने जेनजी आन्दोलनपछि सेयरमा गरेको लगानीको पनि स्रोत नखुलाएको आरोप लगाएका थिए। भारतबाट 100 रुपैयाँभन्दा बढी मूल्यमा खरिद गरिएका सामानमा भन्सार महसुल अनिवार्य गर्न थालिएपछि सीमावर्ती नाकामा तनाव बढेको छ। भन्सार कार्यालय अगाडि नाकामा खटिएका जाँचकीले सर्वसाधारणको झोला खानतलासीलाई तीव्रता दिएका छन्। यस क्रममा सामान तानातान चल्ने गरेको छ। बेला बेला झडप पनि हुने गरेको छ। सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीले 100 रुपैयाँभन्दा बढी मूल्यका सामानको भन्सार महसुल चुक्ता गरेर मात्र भित्र्याउन माइकिङ गरिरहेका छन्। तर यता महँगी चुलिएको बेला सीमावर्ती बजारमा गरिने किनमेलमा कडाई गरिएको भन्दै सर्वसाधारण आक्रोशित बनेका छन्। झोला खानतलासी गर्ने क्रममा सुरक्षाकर्मीले अभद्र व्यवहार गरेको गुनासो पनि सर्वसाधारणले गर्न थालेका छन्। वैदेशिक रोजगार विभागले 12वटा देशको श्रम स्वीकृति खुल्ला गरेको बताएको छ। विभागले Saudi Arab, UAE, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Yemen, Jordan, Lebanon, Turkey र इजरायलको संस्थागत र व्यक्तिगत श्रम स्वीकृति सोमबारदेखि खुल्ला गरेको जनाएको छ। त्यसअगाडि गत फागुन 17 गते बन्द गरिएको थियो। इमर्जेन्सी रेस्पोन्स टिमले पश्चिम एसियामा अमेरिका इराकबीच भएको युद्ध सुरु भएपछि रोकिएको नयाँ श्रम स्वीकृति खोल्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सोमबार सिफारिस गरेको छ। त्यसको आधारमा श्रम मन्त्री स्तरीय निर्णय गरी खुल्ला गरिएको हो। केही दिन यता देशका अधिकांश स्थानमा तापक्रम वृद्धि हुँदा अत्याधिक गर्मी बढेको छ। यससँगै तराईका जिल्लामा तातो हावा अर्थात् लू चल्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण छ। विभागले आज दिउँसो सार्वजनिक गरेको तथ्याङ्क अनुसार कपिलवस्तुमा 41 डिग्री सेल्सियस र बाँकीमा 39 डिग्री सेल्सियस तापक्रम पुगेको छ। मध्य प्रदेश लगायतका बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्र तथा उपत्यका र खोचहरूमा दिन तातो भएको, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पश्चिम तराई क्षेत्रमा लू चल्ने सम्भावना रहेको विभागले जनाएको छ। पछिल्लो सूचनामा अद्यावधिक रहन तथा आवश्यक सतर्कता अपनाउन पनि विभागले आग्रह गरेको छ।